Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
पछिल्लो एक दशकमा उपप्रधानमन्त्री बन्ने लहरै चलेको छ। गणतन्त्रको स्थापनापछिका कुनै पनि दलीय सरकार उपप्रधानमन्त्री विहीन हुन सकेनन्। यो 10 वर्षको अवधिमा मुलुकमा 28 जना उपप्रधानमन्त्री बने। मन्त्री र उपप्रधानमन्त्रीको भिन्नता भने रबाफ र शक्ति प्रदर्शन बाहेक केही छैन।
2069 सालमा संविधान सभा विघटन हुनुअघि बाबुराम भट्टराई नेतृत्वको सरकारमा ईश्वर पोखरेल 2 साताका लागि उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भए। 6 वर्षपछि केपी शर्मा ओली नेतृत्वको सरकारमा तिनै पोखरेल रक्षा मन्त्री भए। प्रधानमन्त्रीले उपप्रधानमन्त्री नराख्ने अडान लिएपछि उनी मन्त्री पद नै भए पनि खान राजी भए। सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव उपप्रधानमन्त्रीको हैसियतमा सरकारमा आउने भएपछि पोखरेल पुनः उपप्रधानमन्त्री भएका छन्। आखिर नेताहरू उपप्रधानमन्त्रीका लागि किन मरिहत्ते गर्छन्?
उपप्रधानमन्त्री हुँदैमा चाहिँ उसले विशेष काम गरेर देखाउन सकेको गरेको भन्ने त्यस्तो पनि चाहिँ होइन। त्यसो हुनाले यो चाहिँ सम्बन्धित व्यक्तिको आत्मसन्तुष्टि र बाहिरका अब उहाँका फलोवर्सहरूलाई चाहिँ हाम्रो मान्छे चाहिँ डेपुटी प्राइम मिनिस्टर छ, माथिल्लो हो भन्ने हो। तर कामकाजी हिसाब किताबले मन्त्री र उपप्रधानमन्त्रीमा केही फरक छैन।
बीपी कोइराला नेतृत्वको पहिलो जननिर्वाचित सरकारमा सुवर्ण शमशेर उपप्रधानमन्त्री थिए 2016 सालमा। 2046देखि संविधान सभा निर्वाचन अघिसम्म 7 जनाले मात्र उपप्रधानमन्त्री बन्ने अवसर पाए। गणतन्त्र स्थापनापछि भने उपप्रधानमन्त्री पदलाई यति सस्तो बनाइयो कि केपी ओली नेतृत्वको अघिल्लो सरकारमा 6 जना उपप्रधानमन्त्री भए। पुष्पकमल दाहाल, बाबुराम भट्टराई र शेरबहादुर देउवाको सरकारमा 4-4 उपप्रधानमन्त्री थिए। गणतन्त्र स्थापनापछि 17 नेताले 28 पटक उपप्रधानमन्त्रीको जिम्मेवारी पाए। तीमध्ये धेरै चाहिँ 2 देखि 5 पटकसम्म उपप्रधानमन्त्री भएका छन्।
राष्ट्र र जनताको सेवा गर्नको लागि, राष्ट्रको हकहितमा तपाईँ काम गर्नको लागि सरकारमै जानुपर्छ, सत्तामै बस्नुपर्छ, त्यो पनि महत्त्वपूर्ण की पोस्ट नै लिनुपर्छ भन्ने कुरा होइन। अब सत्तामा जानुको पछाडि खास गरेर व्यक्तिगत महत्त्वाकाङ्क्षा, व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, नातागत स्वार्थ, अब यी विभिन्न स्वार्थका कारणले सत्ताको लागि नेपालमा बढीभन्दा बढी हारालुची चाहिँ हुन्छ। त्यही कुरा अहिले पनि हामीले देखिराखेका छौँ, बेहोरिराखेका छौँ।
यसबीचमा विजय गच्छदार, कमल थापा र कृष्णबहादुर महरालाई त स्थायी उपप्रधानमन्त्री भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य गरिएको थियो। संसदमा कुनै दलको बहुमत नहुँदा गठबन्धन टिकाइराख्न उपप्रधानमन्त्री पद बाँड्नु पर्थ्यो। तर 2/3 बहुमतको समर्थन भएका प्रधानमन्त्री ओलीले दुई दुईजना उपप्रधानमन्त्री राखी विगतकै विकृतिलाई निरन्तरता दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सञ्जीव बगाले, काठमाडौँ।